कपाल भिजिसकेछ।
Hello guys, welcome back to my channel. फेरि पनि उपस्थित भएको छु हामी न्यु डे न्यू भिडियोको साथमा। हाम्रो फ्यामिली हेर्नुहोस्, यति धेरै जम्बो फ्यामिली छ है। हामी चाहिँ घुम्न हिँडेको है। अहिले चाहिँ मेरो भिडियो ट्याक्क यहाँ सुन्धाराबाट सुरुवात हुँदैछु है। हामी चाहिँ यसो बाहिर घुम्नलाई हिँडेको, त्यही भएर भिडियो बनाउने भनेको। छोरोको कपाल त ठाडो ठाडो भएको छ त, के हो, छोरो त हिरो हिरो देख्छ त। ल अब चाहिँ हामी यहाँबाट यसो बाहिर जम्बो फ्यामिली घुम्न हिँडेको है त। सबैजना गाडीको वेटिङमा बसिरहेको छ हामी चाहिँ है। त्यो मान्छेलाई चाहिँ क्यामेरा एलर्जी हुन्छ क्या, त्यो मान्छे क्यामेरा देख्यो भने त्यसरी फर्किन्छ। हाम्रो टोली हेर्नु त एकदम जम्बो टोली छ। हामी चाहिँ यता रहेको छ शहीद गेट, यतापट्टि चाहिँ शहीद गेट, यतापट्टि यसरी घुम्दा चाहिँ सुन्धारा, तर गाडीले बसले छेक्दो रहेछ क्या। ल अब चाहिँ हाम्रो टोलीहरू जक्सनमा आइपुग्यो। हामी चाहिँ हाम्रो सेना मेना टोलीहरू, हाम्रो हिरोहरू यसरी जक्सनमा आइपुगिसकेपछि यस्तो हुन्छ। ल ल ल ल छिटो खाइस्यो, अब आइस्यो खाइस्यो। आम्मामा हाम्रो टोली त पुरै जम्बो टोली रहेछ नि। यता चाहिँ लम्बु, यो चाहिँ फेरि यो चाहिँ क्यामेरा एलर्जी मान्छे हो। क्यामेरा तेर्सायो भने यसरी पछाडि फर्किन्छ। मोरो यही हो क्यामेरा एलर्जी। सिस्नु हेर्नु, सिस्नु कसलाई सिस्नु थाहा छ है? सिस्नु लभरहरू को को हुनुहुन्छ? सिस्नु हेर्नु, चेजन्दोर गेलबडी मेजे चुट्यो, यस्तो राम्रो सिस्नु। आमा लह लह परेको सिस्नु, लप्सीको बोट। हाम्रो टोलीहरू त आत्तिएको अवस्था, गाडीबाट ओर्लिँदा बित्तिकै यस्तो हुन्छ। दुईटा चाहिँ झगडा भएको अवस्था, यहाँ झगडा भइरहेछ, यहाँ झगडा भइरहेछ। मेरो यहाँ पुरा भिडियो क्याप्चर भइरहेछ। दाजुभाइको झगडा। सानोलाई दादाले सिस्नोले पोलिदिएको हो, हो हो कि होइन? ह्यान्डसम छोरोलाई हो कि होइन? कस्तो राम्रो फ्लावर। छोड्दैन। ल नाचेर देखाइदियो त सानो छोरो। यो छोराहरू कम्ती मिस भएन मलाई। तिमीलाई मेरो याद आयो कि आएन सानो? आयो। ल हाम्रो जम्बो टोली एक टोली यता छ, एक टोली यता पुगिसक्यो। हजुरहरूले गेस गर्नुभयो कि भएन यो ठाउँ? मैले भन्न चाहिँ भनेको छैन है, बाहिर मात्रै निस्किन्छु भनेको थिएँ। भिडियोमा हेर्नु भएर गेस गर्नुभयो कि नै? ल गेस गर्नु हामी कता होला भनेर। कस्तो राम्रो भ्यू के छोरो, नगर्नु त्यस्तो। लुङदर फरर भइरह। बबाल भ्यू आउँदो रहेछ यता। यता पछाडिको नजरा हेर्नुहोस्। कस्तो मजाको पिपलको पात। एज गते ठोक्ला जिस्याम। वा छोराहरू त हिरो देख्दो रहेछ त।
ल बत्ती सत्ती बाले।
रुङजिम ब्रेनजिम बल्ल तल साई खजिम लुइबेन।
अब चाहिँ हामी यता माथि जानु पर्यो।
बाबु जुत्तारी थप्ले गए खजुइ जे खजुइला प्लेसाइ।
परेवा। यहाँ एउटा हिरो चाहिँ आइसक्यो माथि। ल हिँड हिँड छोरा, हिँड हिँड है पुन्डीले। पहिला चुरी तल परेवा। अरे ठुलो
हेडेन बरु जल्दी।
खाता त। ल पक्कै पनि हजुरहरूले गेस गरिसक्नुभयो होला, हामी चाहिँ यहाँ फर्पिङमा आएको है। अब यता माथि गुरु रिम्पोछे गुफा बस्नु भएको ठाउँतिर जान लागेको, त्यहाँ पालै छैन कि, यहाँ बाटो सानो छ सुरुङमा। ल यहाँबाट अब रिम्पोछे गुफा बस्नु भएको सुरुङ हो यहाँ चाहिँ। यहाँ चाहिँ हल्ला गर्न मिल्दैन।
यतादेखि माथि भन्नुभयो।
यिनीहरू चाहिँ के पैतालाको के भन्नु।
यहाँबाट चाहिँ उडेर गएको भन्ने ऊ छ होइन।
पैतालाको छाप भनेको यो होला नि।
गुरु रिम्पोछे गुफा शिवबा
गुरु रिम्पोछे यहाँ गुफा बस्नु भएको ठाउँ।
गुफा शिव। अरे ना होते रोते।
पुइलो
रोते।
त्यो चुम्बकीय
संजु तानम तेदो धूप तेदो कोरे कनम यहाँ बेमे
छता टिम
धूप दे सारे के।
कपमा फेरि है।
यो जिउ टेक्न भयो यो यसलाई।
म उसमा राम्रो देख्दैन। तल छौँ।
यस्तो चट्टानभित्र। हेलो, कता हो गाइज? यस्तो राम्रो के यो लुङदरहरू यस्तो मजाको देखेर छ।
ताना भयो छाता।
कस्तो लाग्यो हजुरलाई आज First time फर्पिङ आउनु पाउँदा?
Oh, fantastic. This Pharping area is very fantastic, and I came in Nepal and everything is very fine. Here, guys,
Come in guys, come on guys, come on.
I'm here. Today we are coming here in Nepal and the Pharping, this is Buddhist monastery, and we came to here for visit. This is first.
My second time. यस्तो मजाको भर्याङ छ है।
A very nice place.
Guys.
थाकेको अवस्था। हाम्रो आमा त भुइँमै फ्ल्याटै बस्नु यस्तो भएर हाम्रो आमालाई चस्मा लगाइदिएको दामी देख्यो। यो मेरो ओरिजिनलै आमा हो है, डुप्लिकेट आमा होइन, फेरि फेक होइन। यहाँको मान्छेहरू के भयो? थाकेको अवस्था है, थाकेको अवस्था है। वा हिरो देखेछ छोरो त हिरो। यी चलो ल गुड लो मे छोरो, गुड लैबिन। वा
चाहिँ टिबेटी सिम्बेक लागि फेपे लागि चुजनो चुरी ध्यान लजिम टिबेटी सेवे लागि उजुरी ध्यान लबरी जु लेपे लागि सिम्बेक लागि निबे लागि चुरी लेपे दानम चाहिँ जु लेपे ध्यान चाहिँ चुरी सुन्छ। अथवा जिम जु ngaila लेप्जे हाले भने युङमारी या चोला लमम युङमानो बिल्ली तेरे होचो मोर चु छाप चु फ्याल चु गुफा चाहिँ
यताको गुफाको बारेमा चाहिँ भाइलाई डिटेलली थाहा छ है, त्यही भएको भएर मैले अलिअलि रेकर्ड गरिदिइरहेको। मलाई चाहिँ त्यति थाहा हुँदैन, भाइले चाहिँ छेउ सम्बन्धी सबै कुराहरू थाहा छ कि, त्यही भएर मैले अलिअलि रेकर्ड गरिदिइरहेको है।
चुरी
ल फेरि नातिले अर्कै चस्मा लगाइदिएछ।
आनन्द
ल हामी चाहिँ यसरी सबैजना दर्शन गर्दै हिँड्दैछु। आज त के हो नन्द भाउजू एउटै एउटै तिनजना एउटै एउटै कपडा लगाएछ। तिमीहरूले एउटै कम्पनीको साइज सबै उठायो क्या हो? यो चाहिँ नन्द भाउजू अलिअलि डिफ्रेन्ट देख्दो रहेछ।
कान्छी नन्द कान्छी भाउजू।
कान्छी नन्द र कान्छी भाउजू उस्तै उस्तै देख्दो रहेछ। ऊ त्यो बहिनीको फुच्चे स्याहारिरहेको बहिनीको नि उस्तै उस्तै छ। यिनीहरू आज एउटै ड्रेस भएछ। ल हामी चाहिँ यसरी बिस्तारै हिँड्दैछौँ।
सरी मोबेर हो त कतै नसुत्तसी। सरी मोरी कतै नसुत्तसी।
ल मेरो कान्छी भाउ के अरे बुहारी, कान्छी बहिनी, हामी तिनजना कस्तो कस्तो फेस, आमा
आमा र आमा।
खै त हाम्रो भनेर आफू चाहिँ आएको छैन अनि।
फेस कस्तो देखेछ भनेर नि। कुन चाहिँ तिम्रो आमा? सङ खोइ अघिको ब्यागमा छ होला नि, यहाँ सङ हाल्न। यहाँ चाहिँ सङ, यहाँ चाहिँ सुर हालेको रहेछ।
औरी चाहिँ बनाएछ के हो?
भित्र चाहिँ ध्यान गरिरहनु भएको हुन्छ कि। लसो छोरो, ओइ छोरो लसो, जी गर जी गर। आइ आइ हुजुरिन उले होले ऊ आमा चाहिँ रङले र अहाँ उजुनङले मी आज स्याबास। यहाँ चाहिँ गुरु रिम्पोछेको हातको छाप, अघिको गुफाको चाहिँ खुट्टाको छाप, यो चाहिँ हातको छाप। छिटो आऊ है गाइजहरू। हेलो, आजको लागि अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। आजको लागि चाहिँ, अहिलेको लागि चाहिँ छुट्टिनु पर्छ। अब नेक्स्ट भिडियोमा भेटौँला। बाई बाई है गाइजहरू।
बाई बाई। हाम्रो आजको
भ्लग यति नै।